मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर।
हे बनाउने हो शिवलाई घर, काभ्रे जिल्ला बनेपा नगर, बनाउने हो शिवलाई घर।
हे धन्यवाद छ गर्नु बाट, सहयोग गर्छौ आफ्नो ठाउँबाट। धन्यवाद छ गर्नु बाट।
भक्तजनलाई लागेको भन, लाखौँ करोड लाग्नेछ धाम बन्न। भक्तजनलाई लागेको भन।
हे साथ सहयोग त क्या राम्रो बाटो हो, जिउँदै स्वर्ग समाउने बाटो हो। साथ सहयोग त क्या राम्रो बाटो हो।
हे गुरुदेव सबैलाई भनेर जान्छु म नि पार्वती भनेर। गुरुदेव सबैलाई भनेर।
यो शिवको देशमा एउटा शिवको ठुलो धाम बन्नुपर्छ, जुन धामले मेरो भूगोल, मेरो क्षेत्र, मेरो देश, हाम्रो आउने पुस्ताको लागि, आउने सन्ततिको लागि हाम्रो धर्मको जागरण हुन्छ।
जोरदार ताली। पशुपतिमा हुन गइरहेको धार्मिक महामहोत्सवका अवसरमा भव्य कार्यक्रम आज कैलाश धाम निर्माणका निमित्त हुन गइरहेको छ।
हरिः ॐ। स्वस्ति न इन्द्र वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः।
बाबा पशुपतिनाथको, वैदिक सनातन हिन्दू राष्ट्र नेपालको, गौ माताको, नेपाल आमाको, सत्य सनातन धर्मको, वेदको सम्पूर्णको जय होस्, कल्याण होस्।
मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर।
हरि बोल।
दान गर पुण्य गर धर्म गर्नुपर्छ, दान गर पुण्य गर धर्म गर्नुपर्छ। यो मनमा ल्याऊ तिमीले एक दिन मर्नुपर्छ। मनको मैलो, मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। बाबा पशुपतिनाथको। आज हामी भेट भयौँ इन्द्रेणीको घरमा, आज हामी भेट गयौँ इन्द्रेणीको घरमा। दान पुण्य गरिराखौँ यही हो हाम्रो धर्म। मनको मैलो, मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर। मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर।
जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर, मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेर, शिव नामले पखालौँ एक फेर, शिव नामले पखालौँ एक फेर, शिव नामले पखालौँ एक फेर। बाबा पशुपतिनाथको, वैदिक सनातन धर्मको, नेपाल आमाको जय होस्, सबको जय होस्, सबको कल्याण होस्।
जोरदार ताली दिउँ। पशुपति धार्मिक महामहोत्सवका सङ्कल्पकर्ता राजानन्द माण्डव्यको यो आफ्नै लय शब्दमा रहेको उहाँको आफ्नै भजनसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक हार्दिक स्वागत छ। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी, अग्रलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। हामी इन्द्रेणीको अभियान सांस्कृतिक पहिचानसहित समृद्ध नेपाल राष्ट्रका लागि सांस्कृतिक अभियान हरेक दिन माटोमा एकछिन। हाम्रो धर्म, संस्कार, संस्कृति, वेशभूषा, भाषा, इतिहास र हाम्रा परम्परा र सामाजिक मूल्य मान्यता सहित हामी पुस्ता हस्तान्तरणका लागि अग्रलाई सम्मान र नयाँलाई प्रोत्साहन गर्दै निरन्तर अगाडि बढेका छौँ। भगवान पशुपतिनाथ पार्श्व क्षेत्र र यो श्रावणको महिना, धार्मिक महिना, यतिखेर पशुपतिनाथ मन्दिरको गेटै अगाडि पशुपतिनाथ धार्मिक महामहोत्सव चलिरहेको छ। त्यसका सङ्कल्पकर्ता नै राजानन्द माण्डव्य हुनुहुन्छ। उहाँ नेपाली राष्ट्रिय पोसाकका अभियन्ता पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ। सानादेखि ठुलासँग उत्तिकै सहज र सरल लाग्ने राजानन्द माण्डव्य धर्म, संस्कार, संस्कृतिलाई छातीमा बोकेर आफ्ना वीर पुर्खाका वीरतालाई पुस्ता हस्तान्तरणको यो यात्रामा हुनुहुन्छ। आज उहाँले कैलाश धाम निर्माणको परिकल्पना गर्नुभएको थियो धेरै वर्ष पहिला। काभ्रे आफैमा सुन्दर जिल्ला, त्यसको पनि नाला नजिकै रहेको एउटा सुन्दर नगरीमा कैलाश धाम बनाउनको लागि उहाँ बडा धुमधामसँग पशुपति धार्मिक महामहोत्सव चलाइराख्नु भएको छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। कैलाश धाम निर्माणको हेतुले काभ्रेको नालामा पशुपतिनाथ धार्मिक महोत्सव पशुपतिनाथमा 2083 को भव्य साउनको 1 गतेदेखि 31 गतेसम्म भइरहेको छ। 31 गतेसम्म तपाईँ सबैलाई हार्दिक स्वागत छ। सिल्भर 6 वान थेरापी ओइल, त्यसै गरी सोफा स्टोर काठमाडौँ, भक्तपुर, सुर्खेत, चितवन हुँदै धादिङ, सबैले एकदमै यहाँहरूलाई विवाह व्रतबन्ध जे चाहियो त्यसमा इन्द्रेणी मार्फत आएपछि 20% छुट भन्नेको छ र यो कुरा मैले सुनाइदिएँ पनि। र आज राजानन्द माण्डव्यलाई हामी हार्दिक स्वागत गरौँ। यति मिठो गीत हेर्नुहोस् त, कति राम्रो आवाज हो, यति मिठो भजन, उहाँलाई हार्दिक सम्मान। आदरणीय श्रद्धेय गुरु राजानन्द माण्डव्य गुरुदेव, यहाँलाई हार्दिक सम्मान छ इन्द्रेणीमा। यसै गरी मेरो आडमै हुनुहुन्छ श्री 1008 स्वामी दीनदयाल श्री महाराजज्यू, यहाँलाई हार्दिक सम्मान छ। अलङ्कार नरोत्तम पण्डितज्यूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। यसै गरी सञ्जेलजी महाराज, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। भर्खरै मात्र आउनुभएको थियो अस्ति। शम्भुहरि बास्तोला विश्व हिन्दू महासङ्घका महासचिव, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। मेरो आडमै हुनुहुन्छ, यहाँलाई इन्द्रेणीमा हार्दिक स्वागत छ।
बाबा पशुपतिनाथको। खासमा नेपाल चाहिँ देवभूमि हो। नेपाल देवभूमि मात्र नभइकन शिवको पनि भूमि हो। बाबा पशुपतिनाथको यो भूमिमा हामी कैलाश धामका लागि, कैलाशका लागि यति बेला हामी तिब्बतमा हप्तौँ लगाएर र सँगसँगै त्यहाँको भिजा लिएर मात्र हामीलाई तिब्बत जानुपर्ने हुन्छ। हुन त शिवजी जहाँ आएर बस्नुहुन्छ तिनै शिवको धाम हो। तथापि मेरो मनमा चाहिँ, हुन त म आफै पनि वैष्णव सम्प्रदायबाट म प्रणामी हो, तथापि यो शिवको देशमा एउटा शिवको ठुलो धाम बन्नुपर्छ, जुन धामले मेरो भूगोल, मेरो क्षेत्र, मेरो देश अथवा यो जहाँ म जन्मिएँ, जहाँ हुर्केँ, त्यहाँ चाहिँ कैलाश एउटा धामको निर्माण गर्न पाइयो भने हाम्रो आउने पुस्ताको लागि, आउने सन्ततिको लागि हाम्रो धर्मको जागरण हुन्छ। मलाई मेरो भूगोलमा एउटा यस्तो धाम बनोस् जुन धामले मेरो भूगोलको मात्र नभइकन मेरो जिल्ला काभ्रे पलाञ्चोकको शान बढाओस्। जसरी म पलाञ्चोक भगवतीको सानिध्यमा छु, उग्रचण्डी भगवतीको सानिध्यमा छु, मेरो उद्देश्य मात्र मेरो उद्देश्य होइन, मेरो मनमा आयो मेरो विचारमा आयो। हाम्रा पिता पुर्खाले अछामबाट आएर यो ठाउँमा ढुङ्गा गाडेको ठाउँ हो। म माण्डव्य ऋषिको सन्तान हुँ, महारुद्रको सन्तान हुँ, त्यो भएर यहाँ चाहिँ धाम बन्छ भनेर मैले घोषणा गरिसकेको अवस्था हो। त्यो भएर सबैको सहयोग मिलेर नै यो कार्यक्रम बनेको छ। पशुपतिमा यसकै उद्देश्य पूर्तिको लागि एक मासको श्री पशुपतिनाथ धार्मिक महामहोत्सव 2083 शिवनाम सङ्कीर्तन एवं हिमवत्खण्ड नेपाल महात्म्यको चर्चा भइरहेको छ। म सम्पूर्ण संसारभरि छरिरहनुभएका वैदिक सनातनीहरूलाई यो कैलाश धाम निर्माण गर्ने उद्देश्यमा एउटा इट्टाको रूपमा तपाईँहरू उभिनुहोस् भन्ने मैले कामनासहित म इन्द्रेणी परिवारबाट हिमालयन टेलिभिजनको मार्फतबाट संसारभरि यो सन्देश दिन चाहन्छु। सबको जय होस्।
जय होस्।
हे निमन्त्रणा बोकेर हातमा आउनु सबै पशुपतिनाथमा। निमन्त्रणा बोकेर हातमा आउनु सबै पशुपतिनाथमा। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ए बनाउने हो कैलाश धाम यसपालि।
हे भक्तजनको हुँदैन कमी, भजन गाउने नाच्ने हो छमछमी। भक्तजनको हुँदैन कमी, भजन गाउने नाच्ने हो छमछमी। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे खबर गर्नु सबैलाई जाम भनी, नछुटौँ है यसपालि कोही पनि। खबर गर्नु सबैलाई जाम भनी, नछुटौँ है यसपालि कोही पनि। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ए बनाउने हो कैलाश धाम यसपालि।
हे आउँछु मनी घरको काम रोकेर, बुढा भएका बाउआमा बोकेर। आउँछु मनी घरको काम रोकेर, बुढा भएका बाउआमा बोकेर। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे आउनु सबै मिलेर साउन भर, खबर गर वल्लो घर पल्लो घर। आउनु सबै मिलेर साउन भर, खबर गर वल्लो घर पल्लो घर। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ए बनाउने हो कैलाश धाम यसपालि।
लागेको छ सहयोगको आशा, बनाउनु छ यसपालि कैलाश। लागेको छ सहयोगको आशा, बनाउनु छ यसपालि कैलाश। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे शिव हरि सबैले जपाउन, कुन जिल्लामा बनाउने कैलाश धाम। शिव हरि सबैले जपाउन, कुन जिल्लामा बनाउने कैलाश धाम। ठोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ठोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे बनाउने हो शिवलाई घर, काभ्रे जिल्ला बनेपा नगर। बनाउने हो शिवलाई घर, बने जिल्ला बनेपा नगर। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे आउँछौ हामी बेलपत्र लिएर, फर्किने छौ दान भेटी दिएर। आउँछौ हामी बेलपत्र लिएर, फर्किने छौ दान भेटी दिएर। ठोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ठोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे बनेपामा बन्ने छ कैलाश धाम, विश्वभरि चल्ने छ देशकै नाम। बनेपामा बन्ने छ कैलाश धाम, विश्वभरि चल्ने छ देशकै नाम। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे एउटा कुरा मन लाग्छ भन्न, कति पैसा लाग्ने हो धाम बन्न। एउटा कुरा मन लाग्छ भन्न, कति पैसा लाग्ने हो धाम बन्न। ठोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ठोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे भक्तजनलाई लागेको भन, लाखौँ करोड लाग्नेछ धाम बन्न। भक्तजनलाई लागेको भन्न, लाखौँ करोड लाग्नेछ धाम बन्न। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि।
अनुरोध गरे है मैले, सकेको दान गरौँ है सबैले। अनुरोध गरे है मैले, सकेको दान गरौँ है सबैले। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे बन्छ बन्छ साइतै जोराउँछन्, चिन्ता नलिऊ भगवानले पुऱ्याउँछ। भन्छ भन्छ साइतै जोराउँछन्, चिन्ता नलिऊ भगवानले पुऱ्याउँछ। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे शीत उभाइ भर्नु छ घैला, दान गर्न भनौ है म पहिला। शीत उभाइ भर्नु छ घैला, दान गर्न भनौ है म पहिला। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे पाथी भर माताले काख दिने, धाम बनाउन टक्रकै लाख दिने। पाथी भर माताले काख दिने, धाम बनाउन टक्रकै लाख दिने। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे पक्कै पनि शिवधाम बन्ने छ, पाथी भर मातालाई धन्य छ।
पक्कै पनि बन्नेछ, पाथी भर मातालाई धन्य छ।
शिवधाम
ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे युवराजले दिने औकाती, सम्झेर शिव र पार्वती। युवराजले दिने औकाती, सम्झेर शिव र पार्वती। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे पार्वतीले के कुरा भनेछ, भौतिक नैतिक सब कुरा रहनेछ।
पार्वतीले के कुरा भनेछ, भौतिक नैतिक सब कुरा रहनेछ। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि।
सहयोग त क्या राम्रो बाटो हो, जिउँदै स्वर्ग समाउने बाटो हो।
साँचो त क्या राम्रो बाटो हो, जिउँदै स्वर्ग समाउने बाटो हो। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे रात दिन रामकै नाम जपेर, कम नगरौँ दिउँ बरु थपेर। रात दिन रामकै नाम जपेर, कम नगरौँ दिउँ बरु थपेर। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे अभियानको तिमीले साथ लिन्छौ त, तिमी भन कति दान दिन्छौ त।
अभियानमा तिमीले साथ लिन्छौ त, तिमीले कति दान दिन्छौ त।
भन
ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे ठ्याक्कै यति भनौँ र कति त गर्छु दान सकेको जति त। ठ्याक्कै यति भनौँ र कति त गर्छु दान सकेको जति त। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे दिन्नन् कि दान मन पेटै खोलिनन्, पल्लो छेउ कि पार्वती बोलिन। दिन्नन् कि दान मन पेटै खोलिनन्,
पल्ला छेउकी पार्वती बोलिनन्। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे वर माग्ने हो बनेसी कैलाश धाम, शिव जस्तो भनेर पति पाम। वर माग्ने हो बनेसी कैलाश धाम, शिव जस्तो भनेर पति पाम। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे धाम बन्ने छ पक्कै साथ पाइसके, तिम्रो शिव छेउमा आइसके।
धाम बन्ने पक्कै साथ पाइसके, तिम्रो शिव छेउमा आइसके। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो
हुँदै त्रिशूललाई छुनुभयो, गाए गीत प्रसन्न हुनुभयो। त्रिशूललाई छुनुभयो, गाए गीत प्रसन्न हुनुभयो। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे आजै भन्छन् साथैमा सँगै जाम, ए सँगै लान खोज्दैछन् कैलाश धाम।
आजै भन्छन् साथैमा सँगै जाम, सँगै लान खोज्दैछन् कैलाश धाम। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे गुरुदेव सबैलाई भनेर जान्छु म नि पार्वती भनेर। गुरुदेव सबैलाई भनेर जान्छु म नि पार्वती भनेर। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे जाँदा तिमी पार्वती बनेर बोलाउने छन् पियारी भनेर।
जाँदा तिमी पार्वती बनेर बोलाउने छन् पियारी भनेर। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे खुसी हुँदै देखेर सपनी पूजा गर्दै बस्नेछु म पनि। खुसी हुँदै देखेर सपनी पूजा गर्दै बस्नेछु म पनि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे कसले भन्छ दान पैसा पर्सन्न, हेर हेर शिवजी प्रसन्न। कसले भन्छ दान पैसा पर्सन्न, हेर हेर शिवजी प्रसन्न। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ढोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे।
खुसी पारेर मन सुन्न पाइन्छ खैजडी भजन। आउनुहोस् खुसी पारेर मन सुन्न पाइन्छ खैजडी भजन। ठोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ठोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ए बनाउने हो कैलाश धाम यसपालि।
हे भजन बज्दा कोही हुन्न ननाच्ने, एक महिना तिमी र म नाच्ने। भजन बज्दा कोही हुन्न ननाच्ने, एक महिना तिमी र म नाच्ने। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे तिमी र म भएसी जम्मा, पशुपतिमा एक महिना रमझम। तिमी र म भएसी जम्मा, पशुपतिमा एक महिना रमझम। ठोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ठोका मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ए बनाउने हो कैलाश धाम यसपालि।
हे मन चेसी गुरुदेव दङ्ग, शिवजीको हुन्छ कि ध्यान भङ्ग। मन चेसी गुरुदेव दङ्ग, शिवजीको हुन्छ कि ध्यान भङ्ग। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे एउटै महादेव ध्यानपूर्वक हेरे, छिनछिनैमा शिव छैन फेरे। एउटै महादेव ध्यानपूर्वक हेरे, छिनछिनैमा शिव छैन फेरे। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे बुझ कि छौ बुझ्नलाई ढिला छ, अपरम्पार प्रभुको लीला छ। बुझ्छौ तर बुझ्नलाई ढिला छ, अपरम्पार प्रभुको लीला छ। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि। बनाउने हो कैलाश धाम यसपालि।
हे धाम बन्नलाई सबको साथ पाउनेछ, जति डुब्यो झन् मजा आउनेछ। धाम बन्नलाई सबको साथ पाउनेछ, जति डुब्यो झन् मजा आउनेछ। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि। ठोक मादल बजाइदेऊ ताली, बनाउने हो कैलाश धाम यसपालि।
धन्यवाद। कति मिठो धार्मिक भजन दोहोरी, यहाँलाई हार्दिक सम्मान छ। हाम्रो संगीना थापा, त्यसै गरी राम थापा अनि सुशीला थापा, युवराज चौलागाई, निश्चल सिलवाल, यहाँहरूको यो भजन दोहोरी यति मिठासले गयो। राजानन्द माण्डव्य त साँच्चै सिंह दोहोरीमा मन्नाल मार्ने जस्तो लाग्यो। शताक्षी कमला दासीजी, शताक्षी माताज्यू, यहाँलाई हार्दिक सम्मान छ। यसै गरी सोभिता सिमखडा माताज्यू, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। यसै गरी शुभाङ्गी राधादेवी माताजी, यहाँलाई हार्दिक सम्मान छ। श्रीमद् भागवत गीता कथारूप यो गीतामा भनिएका सारहरू जीवनमा तपाईँले पुरा गरेर जानुहोस्। तपाईँलाई ठुलो जिम्मेवारी यो राष्ट्र अनि भगवानको कृपा होस् भन्नुभएको छ। यहाँलाई हार्दिक सम्मान। देवी अभियान, यहाँलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। यसै गरी हुनुहुन्छ सफल कल्पना, यहाँलाई हार्दिक सम्मान छ। कृष्ण पौडेलज्यू, म यहाँलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। यसै गरी उद्धव कुमार घिमिरेज्यू, यहाँलाई हार्दिक सम्मान छ। पुस्ता देवी तामाङज्यू, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। माण्डव्यज्यूको माताश्री सीता बजगाईज्यू, हार्दिक सम्मान छ। उहाँको जीवन सङ्गिनीज्यू, हार्दिक हार्दिक सम्मान छ। प्रकाश तिमिल सेना सचिवालयबाट बसन्त उपाध्याय, आकाश भण्डारी, सृजना रेग्मी, कृषा बजगाई, सेवक आचार्य, राम कोइराला, माधव पण्डित, शोभा फुयाल, निर्मला ओझा, मिना भट्ट, भद्रकाली खैजडी भजन तथा नौमती पञ्चेबाजाका निश्चल सिलवाल र उहाँको सिङ्गो टिमलाई हार्दिक हार्दिक सम्मान। वाद्यवादनमा अति विशिष्ट व्यक्तित्व हुनुहुन्छ यहाँ गुरुदेव भजन गायक राम थापाज्यू, उहाँ वाद्यवादन पनि गायक पनि बहुमुखी प्रतिभा हुनुहुन्छ। यसै गरी राजेन्द्र सिलवालज्यू, यहाँलाई हार्दिक सम्मान छ, गायक तथा किबोर्ड वादक। यसै गरी वेदनीति नेपाल हार्मोनियममा हुनुहुन्छ, उहाँ मेरो पुरानो भाइ हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान। यसै गरी बाँसुरीमा सर्वाधिक हिट कलाकार चन्द्र लामा, ल्यासो फ्याफुल्ला र्याङ्दा ज्याबर घुम्ला। यसै गरी विष्णु तिमिल सेना मादलमा हुनुहुन्छ। यसै गरी श्याम सुन्दर हुनुहुन्छ अक्टोप्याडमा, बिचमा ढोलकमा हुनुहुन्छ दीपक चौधरी, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। देवलीलातर्फ हुनुहुन्छ उत्तम अधिकारीज्यू, विदुर आचार्य, प्रकाश बराल, शोभा फुयालज्यू। अनि यसै गरी क्यामेरामा हुने साथीहरू राजानन्द माण्डव्यज्यू, नेत्रगुरु, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। के भन्नुहुन्छ?
दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शन। यो मानव जीवन धेरै दुर्लभ छ। मानव जीवनमा फेरि सत्कर्मी बन्ने कुरा त्यो पनि अझै दुर्लभ छ। त्यसमा पनि परोपकारी भाव लिने कुरा त्यो अझै दुर्लभ छ। त्यो दुर्लभताका बीचमा अत्यन्त अनुसन्धान गरेर गहिरिएर खोजी गर्ने यस्ता सामाजिक व्यक्तित्वहरू यहाँ भेटिन्छ, जस्तो कृष्णदाई, त्यस्तै हाम्रो माण्डव्य गुरुजी, जसले आफ्नो व्यक्तिगत सेवा भावलाई त्यागेर समाजको सेवा भाव नै उत्कृष्ट मानवको एउटा लक्ष्य हो वा उद्देश्य हो भनेर लाग्नु भएको छ। त्यसमा साथ र सहयोग दिनका लागि आज हामी यहाँ उपस्थित भएका छौँ। कैलाश धाम निर्माणका निमित्तमा राष्ट्रिय धरोहर संरक्षण जुन एउटा संस्था छ, यो संस्था सिङ्गो संस्थाले लागेको कार्यमा पशुपतिनाथ भगवानको प्राङ्गणमा आएर कथा प्रवचनका माध्यमबाट त्यो धाम बन्ने कुरामा केही आफ्ना विचारहरू प्रदर्शन गर्न पाउँदा हामी गौरवान्वित छौँ र संसारभरबाट हामीलाई हेर्ने सुन्ने सबै सज्जन वृन्दहरूले यो कुरालाई मनन गरिदिनु होला कि सत्कर्मका निमित्तमा यो मानव जीवन हो र सत्कर्ममा नै हामी व्यतीत गर्दछौँ। यही दिव्य सन्देशसहित एक महिनाको मासिक कार्यमा यहाँहरूको उपस्थिति रहोस्। भौतिक रूपमा उपस्थिति हुन यदि अप्ठ्यारो परेमा यहाँहरूले भौतिक रूपमा अनि गएर विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि हामीहरूलाई सम्पर्क गरेर यो धाम बनाउने पुण्य कर्ममा साथ सहयोगको अपेक्षासहित सम्पूर्ण इन्द्रेणी टिम र यो आयोजक टिमलाई, सम्पूर्ण क्षेत्रवासीहरूलाई हार्दिक हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। बोल पशुपतिनाथ भगवानको राधा कृष्ण भगवानको, पुण्यमय नेपाल आमाको।
जय हो, जय हो, जय हो।
शिव कैलाशैमा डम डम बजे डमरू, शिव कैलाशैमा डम डम बजे डमरू, शिव कैलाशैमा।
भगवानको। शिव हर हर गङ्गा जल निर्मल, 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 निर्मल। बोल पशुपतिनाथ भगवानको
जय हो।
सञ्जलजी महाराज, यहाँलाई हार्दिक स्वागत छ।
इन्द्रेणी परिवार जसले संस्कृतिको लागि, धर्मको लागि, हाम्रो सनातनको लागि जो योगदान दिनुभएको छ, यसको लागि इन्द्रेणी परिवारप्रति हामी सबै नेपालीहरू, विश्ववासी सनातनीहरू आभार प्रकट गर्नै पर्दछ। कैलाश पर्वत जसलाई हामी महाकैलाश भन्छौँ, प्रसिद्ध कैलाश भन्छौँ, कैलाश पर्वत चाइनाको तिब्बतमा पर्छ। अर्को कैलाश छ आदि कैलाश। आदि कैलाश भारतको कुमाउँको उत्तराखण्ड प्रदेशको पिथौरागढमा पर्छ। किन्नौर कैलाश छ अर्को, तेस्रो कैलाश। किन्नौर कैलाश हिमाचल प्रदेशको किन्नौर जिल्लामा पर्छ। र श्रीखण्ड महादेव कैलाश छ। श्रीखण्ड महादेव कैलाश भारतको सिमलामा पर्छ। तर नेपालमा कैलाश खोइ कहाँ छ? नेपालमा कैलाश क्या नेपालले कैलाश पाउन सक्दैन? नेपालले कैलाश बनाउन सक्दैन? यस पावन सत्सङ्कल्पको साथमा हाम्रो आदरणीय गुरुदेव श्री राजानन्द माण्डव्यजीले सङ्कल्प गर्नुभएको छ। यो हामी सबै नेपालीहरूको लागि, सनातनीहरूको लागि गौरवताको विषय हो, जसले संसारका सनातनीहरूलाई, संसारका हिन्दूहरूलाई, संसारका शिवका भक्तहरूलाई सम्पूर्ण नेपालको पर्यटन प्रवर्धनको लागि तान्ने छ। यो सङ्कल्प केवल राजानन्दजीको सङ्कल्प होइन, यो हामी सबै नेपालीहरूको सङ्कल्प हो। यसलाई सहयोग गर्नको लागि मैले पनि सहयोग गर्नेछु र हामी विश्वका सबै सनातनीहरूले सहयोग गरेर श्री पशुपतिनाथको छत्रछायामा पशुपतिनाथ धार्मिक महामहोत्सव भइरहेको छ। पुरा साउन महिनाभरि चल्नेछ। सबैलाई निमन्त्रण सहित हार्दिक स्वागत गर्दछौँ। पशुपतिनाथ भगवानको शिव जटाधारी कहिले होला सवारी, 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 शिव जटाधारी। महादेव हर हर महादेव जय शम्भो। कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, सवारी हरि। पशुपतिनाथ भगवानको तीर्थमय नेपालमाको नमः पार्वती पतये हर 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 महादेव।
जय शम्भु।
निकै रमाइलो भएको छ पशुपतिनाथ धार्मिक महामहोत्सवको विशेष अवसरमा यो टोली निम्तो दिन आएको छ। यतिखेर सुदूरपश्चिमका भानुभक्त जोशी र उहाँको टिम पनि निकै रमाइरहेको छ कलाकारहरू, उहाँहरूलाई धेरै धन्यवाद। यहाँलाई हार्दिक स्वागत गर्दछु।
श्री पशुपतिनाथ भगवानको श्री परमात्मने नमः। सर्वप्रथम म यो इन्द्रेणी टिमलाई जसले आह्वान गरेर हामी यहाँ आउने एउटा माध्यम बन्यो, म सर्वप्रथम हाम्रो किशनजीलाई मैले धेरै धेरै यो धर्म संस्कृतिलाई र हामीलाई एउटा ऊर्जा दिने र हामीलाई अगाडि बढाउने काम यो अत्यन्त गर्नुभएकोमा म उहाँलाई सम्मानको ताली लगाएर सबैले स्वागत गरौँ। हाम्रो यो अहिले महामहोत्सव चलिरहेको छ, यसमा श्रावण महिनामा जसले भगवान शङ्करको लागि जसले जल अर्पण गर्छ, जसले बेलपत्र अर्पण गर्दछ, जसले भगवानका कथा सुन्दछ अथवा भगवानको लागि एउटा यात्रा गरेर तीर्थको महिमा बुझ्दछ, त्यस्तो महामहोत्सव हाम्रो माण्डव्यजीले गर्नुभएको छ, ठुलो सङ्कल्प लिनुभएको छ। तर यो हामी सबैको सहयोग हो, हामी सबैको सङ्कल्प हो र उहाँले एउटा विशाल नेपालमा कैलाश धाम हुनुपर्छ, मानसरोवर तीर्थयात्रा जानको लागि यो एउटा कैलाश धाम बन्नुपर्छ भन्ने उहाँको सङ्कल्प आएको हुँदा त्यो सङ्कल्पलाई हामी सबैले सहयोग गर्नुपर्छ। र जति पनि हाम्रा हिन्दूहरू हुनुहुन्छ, जति पनि यत्रतत्र छरिएर बस्नुभएका, देश विदेशमा बस्नुभएका सबैले हेर्नुभएको छ र हामीले उहाँलाई सहयोग गर्नुपर्छ। अहिले चलिराखेको जो महायज्ञ छँदैछ त्यो यज्ञमा सबै उपस्थित भएर आफ्नो जीवनको लाभ उठाउनुहुनेछ। तन्मे मनः शिवसङ्कल्पमस्तु भनेर म अहिले यसैमा बिदा लिन्छु। हरि ओम तत्सत।
विश्व हिन्दू महासङ्घ त्यसका महासचिव आचार्य शम्भुहरि बास्तोलाज्यू, यहाँलाई हार्दिक स्वागत।
धन्यवाद कृष्णजी। इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान भनेर तपाईँले त्यहाँ आफ्नो बोर्डमै राख्नु भएको छ। यसको लागि तपाईँले सांस्कृतिक अभियान चलाउँदै आउनुभएको छ। विश्व हिन्दू महासङ्घ केन्द्रीय अन्तर्राष्ट्रिय समितिको तर्फबाट तपाईँलाई पनि धन्यवाद। विषय हामी पशुपति महामहोत्सवको सन्दर्भमा यहाँ आएका छौँ। गुरुजनहरू, आयोजक समिति पनि यहाँ उपस्थित छ। अहिलेको सन्दर्भमा धार्मिक क्षेत्रमा कहिलेकाहीँ केही विवादास्पद अभिव्यक्तिहरू, विवादास्पद क्रियाकलापहरू पनि भएको हामीले सुनेका छौँ। यो तपाईँको प्रतिष्ठित सञ्चार माध्यमबाट म यो कुरो भन्न चाहन्छु। वास्तवमा सनातन धर्म भनेको एउटै मात्रै धर्म हो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको दृष्टान्तलाई लिएर हिँड्छ। विश्वमा सनातन धर्म बाहेक, हिन्दू धर्म बाहेक कुनै पनि धर्म यस्तो छैन जसले सबै सुखी होस्, सबै खुसी होस्, सबै निरोगी होस्, सबै आनन्दित बनोस् भन्छ। त्यसैले यो सनातन धर्मकै एउटा अभियन्ता प्रिय राजानन्द माण्डव्यजीले कैलाश धाम नेपालमै निर्माण गर्ने भन्ने जुन महान उद्देश्य लिनुभएको छ, यो अत्यन्तै सराहनीय कर्म हो। जो कैलाश मानसरोवर जान सक्नुहुन्छ उहाँहरू त गइराख्नु भएको छ, त्यहाँ जाँदा धेरै खर्च पनि हुन्छ। उहाँले मलाई व्यक्त गर्नुभएको अभिव्यक्ति म भन्न चाहन्छु। जोसँग त्यहाँ जाने सामर्थ्य छैन, जसले नजिकै बसेर पनि कैलाश धामको दर्शन गर्न चाहनुहुन्छ, आफ्नै स्वदेशमा गर्न चाहनुहुन्छ, उहाँहरूका लागि सुविधा पुर्याउने हिसाबले राजानन्द माण्डव्यजीले यो सङ्कल्प गर्नुभएको छ। अब हामीमा कहिलेकाहीँ के हुन्छ भन्दा सङ्कल्प फलानाले गरेछ त्यसकारण म त्यहाँ जान्न, मैले त्यहाँ जानुहुन्न भन्ने भावनाले पनि हामी यो रोगबाट पनि धेरै ग्रसित छौँ। यो रोगबाट धेरै ग्रस्त र ग्रसित हुन जरुरी छैन। सङ्कल्प कसले लियो त्यो महत्त्वपूर्ण कुरा होइन, सङ्कल्पमा के छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले कैलाश धाम निर्माणको जुन महान एउटा सङ्कल्प छ, जुन महान उद्देश्य छ, त्यो उद्देश्य पुरा गर्नका लागि आम सनातन धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरूले त्यसमा सहयोग गर्नुभयो भने त्यहाँ खेरा जान्छ जस्तो मलाई लाग्दैन। त्यो एउटा महत्त्वपूर्ण कर्म हुनेछ। विश्व हिन्दू महासङ्घको एउटा महासचिवको जिम्मेवारीको हैसियतले पनि म सबै आम श्रद्धालु भक्तजनहरूमा जो यसमा सहयोग गर्न चाहनुहुन्छ, सेवा गर्न चाहनुहुन्छ, उहाँहरू सबै यो कार्यमा जुट्नुहोस्, सेवा गर्नुहोस्। तपाईँहरूले गरेको सेवा पक्कै पनि खेरा जाने छैन। यदि खेरा गएछ भने हामी राजानन्द माण्डव्य गुरुदेवको कान समात्नेछौँ। म यो इन्द्रेणी मार्फत यो कुरा पनि भन्छु र उहाँले खेरा जान दिनुहुने छैन भन्ने विश्वास पनि यहाँबाट व्यक्त गर्न चाहन्छु। हरिओम तत्सत्, ओम नारायण।
इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान भन्ने मूल नाराका साथ आज श्री पशुपतिनाथ धार्मिक महामहोत्सवको यो विशेष यो सन्ध्यामा यहाँहरूको साथमा हामी आएका छौँ। यतिखेर इन्द्रेणी हरेक घर घरबाट, हरेक जनजनबाट हेरिरहनु भएको छ। तमाम तमाम भक्तहरूलाई पशुपतिमा भइरहेको श्रावणको 1 गतेदेखि 31 गतेसम्म भइरहेको यो विशेष विशेष कार्यक्रममा हजुरहरू सबैलाई हार्दिक निमन्त्रणा गर्दै भजनलाई म सुरुवात गर्छु। माण्डव चोला हे हरि जन्म र मरण, बाँचुन्जेल प्रभुको शरण। मानव चोला हे हरि जन्म र मरण, बाँचुन्जेल प्रभुको शरण। लाखौँ बत्ती हरि जलाए पनि हुन्न धर्म मन पापी छ भने। लाखौँ बत्ती हरि जलाए पनि हुन्न धर्म मन पापी छ भने।
कति मिठो शब्द छ। जुन क्षेत्रमा गयो उही क्षेत्र यहाँको चकचकी छ। यहाँलाई हार्दिक सम्मान। त्यसै सङ्कल्पकर्ता हुनुभएको छैन।
हिमालय टेलिभिजनको माध्यमबाट हिमालय टेलिभिजनको पर्दामा बसेर हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, इन्द्रेणी अत्यन्तै चर्चित कार्यक्रम पनि हो, हजुरहरूको एकदमै माया दिनुभएको कार्यक्रम पनि हो। इन्द्रेणी कार्यक्रममा आएर यो कैलाश धाम निर्माणमा सहभागी हुनुहोस् भनेर हजुरहरूलाई निमन्त्रणा गर्न पाउँदा अत्यन्तै गर्व लागेको छ। यहाँहरू सबैलाई जसले पनि हिमालय टेलिभिजनको माध्यमबाट इन्द्रेणी कार्यक्रम हेरिरहनु भएको छ, यहाँहरू सबैलाई श्रावण महिनाभरि पशुपतिनाथको भुवनेश्वरी प्राङ्गणमा पाल्नुहुन निमन्त्रणा गर्छौँ र त्यहाँ विशेष गरी संस्कार समूहका हाम्रा कलाकार युनिटहरूको विशेष प्रस्तुति, त्यस्तै गरी भद्रकाली खैजडी तथा पञ्चबाजा समूहबाट हाम्रो निश्चल सिलवालजीको टिमबाट विशेष भजनहरू भइरहेको छ। यहाँहरू सबैलाई जसले पनि हेर्नुभएको छ, यहाँहरू सबैलाई उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। राधे राधे।
धन्यवाद। संगीना बहिनी के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद। सर्वप्रथम त इन्द्रेणी टिम, दाई भाउजू, हाम्रो युवराज दाई, भूमिका बहिनी सबैजनालाई धन्यवाद। गुरुजीहरू, माताश्रीहरू सम्पूर्णमा मनैदेखि नमन। हाम्रो एक महिना साउन महिनाभरि चाहिँ हाम्रो पशुपतिमा धार्मिक महामहोत्सव हुँदैछ। सबैजनालाई निमन्त्रणा गर्दछौँ। सबैभन्दा ठुलो कुरा मन हो। सकेसम्म पशुपति नै आएर दर्शन गरिदिनु होला। यदि हजुरहरू विदेशमा हुनुहुन्छ भने चोखो तन मनले दान भेटी चढाउन सक्नुहुन्छ। मन नै सबैभन्दा ठुलो हो। देश विदेश जहाँ रहे पनि धर्म गर्नुहोला। Thank you so much. यति हो।
सुशीला के भन्नुहुन्छ?
पशुपतिनाथमा लागिरहेको धार्मिक महामहोत्सवमा सबैजना पालिदिनु होला र दाङबाट पनि सबैजना आइदिनु होला। धन्यवाद।
यज्ञको बारेमा धेरै कुराकानी भइसक्यो र धाम पनि बन्ने भइहाल्यो र हामी अब सबैजना त्यहीँ गएर छमछम नाच्नुपर्छ, भजन गाउनुपर्छ। यो सँगै म के भन्छु भने एक महिनासम्म महायज्ञ चलिरहन्छ। महायज्ञमा कतिजना दर्शन गर्न शारीरिक रूपमा आउनुभएको छ होला, जो आउन पाउनु भएको छैन सोसल मिडियाबाट पनि दर्शन गर्न सक्नुहुन्छ। तपाईँहरूले तन मन धन शारीरिक रूपमा, आर्थिक रूपमा र भावनात्मक रूपमा सहयोग पनि गर्न सक्नुहुन्छ, जसले भगवानको भक्तिको लागि एउटा मार्ग खुल्छ। तपाईँ जसरी जसरी जुन मार्गबाट सहयोग गर्न पनि सक्नुहुन्छ। र सँगसँगै अर्को कुरा के भन्छु भने यो इन्द्रेणी कार्यक्रम यति पपुलर छ कि मेरो जन्मघर धादिङ गङ्गा जमुना गाउँपालिका, जहाँ इन्द्रेणी टिम गएको थियो पहिला, त्यो टाइममा यति धेरै सबैको कौतूहलता, एकदमै धेरै मनोरञ्जनका साथ जसरी उहाँहरूले लिइरहनु थियो, त्यसले मलाई पनि एकदमै खुसी तुल्याएको थियो। त्यस कारणले कार्यक्रम इन्द्रेणीमा आएर प्रत्यक्ष रूपमा यहाँ बस्न पाएँ, गाउन पाएँ, भजनमा रम्न पाएँ। यसको लागि धेरै धेरै आभार व्यक्त गर्दछु सङ्कल्पकर्ता राजानन्द माण्डव्यज्यूप्रति, जसले गर्दा हामीलाई यहाँ आउने सौभाग्य दिनुभयो। र विशेष गरेर बुवा आमा दाजुभाइ दिदीबहिनीले धेरै हेर्ने भएर यो कार्यक्रम म के भन्न चाहन्छु भने जहिले पनि हामी ध्यान साधना कर्म भक्ति भाव र भगवानको आराधना भनेको बुढेसकालमा गर्ने, उमेर ढल्केपछि गर्ने भनेर हामी भन्छौँ, तर त्यो समय कहिले पनि आउँदैन। त्यसकारणले तपाईँहरूको समय जहिलेबाट तपाईँलाई बोध भयो त्यहीँबाट सुरु गर्नुहोस्। बुढेसकालमा त शरीरले पनि साथ दिँदैन, मनले पनि साथ दिँदैन। त्यसकारण उमेर छँदै जतिखेर हाम्रो शरीर हट्टाकट्टा हुन्छ त्यो टाइममा नै ध्यान साधना गर्ने हो। ध्यानको लागि तपाईँले घरबार छोड्न पनि पर्दैन, घरमा बसेर भगवानको आराधना गरेर ध्यान साधनामा लाग्न सक्नुहुन्छ। सबैमा यही आह्वान गरेँ। धन्यवाद।
अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री कृष्ण कृपामूर्ति अभय चरणारविन्द श्री श्रीमद एसी भक्ति वेदान्त श्रील स्वामी प्रभुपाद की जय। उहाँकै आशीर्वाद स्वरूप आज म चलचित्र क्षेत्रमा थिएँ, एउटा ग्ल्यामर, एउटा अर्धनग्न पहिरनमा हिँड्ने एउटी महिला भनौँ या नारी हुँ म, तर आज मलाई उनै गुरुको कृपाले, त्यही गुरु तत्त्वले मलाई तानेर इस्कनसम्म पुर्यायो र इस्कनबाट म आज अध्यात्मको यो अगाडि बढेर हजुरहरू सामु आज यति धेरै गुरुको माझमा बसेर यो कीर्तन गाउन सक्ने भएको छु। मलाई त अहिले यस्तो फिल भइराखेको छ कि म त स्वर्गको एउटा कुनै कुनामा बसेर त्यहाँ ऋषिमुनिहरूसँग बसेर कथा सुन्दैछु, तर स्वर्ग होइन, अहिले म कैलाश धाममा छु। किनकि हामी कैलाश धाम बनाउँदैछौँ होइन, किनकि जहाँ तपस्वीहरूको तपस्या हुन्छ त्यो स्वर्गभन्दा अझ प्रिय हुन्छ, किनकि भगवान्ले पनि साधुको चरण धोएर पिउनु भएको छ। त्यति ठुलो महिमा छ साधुको। एउटा रसियन गुरु आएर 100 थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर धर्मको परिचय दिनुहुन्छ कि जतिवटा जतिवटा सम्प्रदाय होस्, जति जेसुकै होस्, तर एउटै माला, एउटै थुङ्गा मालामा छौँ है हामी भनेर उहाँले हामीलाई सिकाउनुहुन्छ कि। र यसै गरी हामी बुझेर अगाडि बढिरहेका छौँ। जस्तो सुकै अवस्था होस्, जेसुकै अवस्था होस्, एउटै छातामुनि छौँ हामी सबै सम्प्रदाय। र शम्भो भोले बाबाको आशीर्वाद बिना त हामी कहिले पनि वैष्णव हुन सक्दैनौँ। वैष्णव नाम यथा शम्भो, उहाँ पहिलो वैष्णव हुनुहुन्छ र पहिलो वैष्णवी माता पार्वती हुनुहुन्छ कि। ए बाबा, जब वैष्णव वैष्णवी देवी देवताको आशीर्वाद, हामी तुच्छ मनुष्य भनौँ न, हामीमा के छ र त्यो होइन गुण? के हामी भगवानको गुणगान भन्दा बढी भगवान यो मेरो यो तेरो भनेर चर्चा गर्न सक्ने त्यो औकात हामीमा छैन। बरु हामी भगवानको गुणगान गरौँ, सबैले सबै मिलेर देवी देवता लगायत भगवान को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँको लीला के हो होइन, यो विषयमा हेर्नुहोस् त। यहाँ अहिले शिवजी अगाडि हुनुहुन्छ, पार्वती अगाडि हुनुहुन्छ, हामी बसेर कैलाश धामको कुरा गर्दैछौँ, कैलाशसम्म गएर नाच्छौँ, कसको नाम लिन्छौँ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। इन्द्रेणी प्रोग्राम यस्तो प्रोग्राम हो, यहाँबाट यति धेरै सोसियल कार्यहरू भएको छ, त्यो मलाई थाहा छ। देवी प्रतिभाजीसँग पहिलो वर्ष पनि साउन महिनामै आउने मै हो है। र देवी प्रतिभाजीले यहाँ 5 लाख रुपियाँ डोनेसन गर्नुभएको थियो। हाम्रो धेरै कथावाचकलाई आरोप लाग्ने गर्छ कि उहाँहरू पैसा बटुल्न मात्रै आउनुहुन्छ, तर साक्षी म छु। राधिका दासी माताजीले पनि पशुपतिमा उहाँको सकिएको दिनमा उहाँले आफूले केही दान गरेरै जानुभएको थियो कि हामी कति ठुलो भ्रममा छौँ कि हामी एकदमै ठुलो भ्रममा छौँ। केही बोल्ने मौका पाएँ र दाई हजुरको प्रोग्राममा यति धेरै असहाय व्यक्तिहरू आउनुहुन्छ जो हजुर सहयोगको एउटा पात्र बन्नु भएको छ र पुल पनि हो हजुर त। हेर्नुहोस् है, त्यहाँसम्म हामीलाई पुर्याउने। र अर्को रह्यो कैलाश धाममा हामी इस्कन परिवार सम्पूर्ण परिवार आएर चाहिँ केही न केही सहयोगको त्यहाँ हामीले चाहिँ केही न केही गर्न सक्ने कुरा हामी गर्नेछौँ। र म यहीँबाट उहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु कि इन्द्रेणी कार्यक्रमबाट हामी इस्कन परिवार पनि आएर कैलाश धाम निर्माण गर्नको लागि हामी सहयोग गरौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
जोरदार। हरे राम राम हरे हरे।
शिव शम्भो बाबा की
जय।
राष्ट्रदेव पशुपतिनाथको, वैदिक सत्य सनातन धर्मको, पशुपतिनाथको पावन क्षेत्रमा भइरहेको त्यो कार्यक्रममा सबैजनाले आएर पुण्य उठाउनुहोला, शिव तत्त्व बुझ्नुहोला, भजनमा रम्नुहोला भन्दै।
सुनेको थिएँ इन्द्रेणी घर रमाइलो छ रे, कृष्ण कणेलजी त्यही भित्र घुम्छ रे। आज प्रत्यक्ष भेट्न पाएँ, ज्यादै खुसी लाग्छ। र हामीलाई यस्तो दिव्य समय प्रदान गर्नुभएको छ इन्द्रेणी परिवारले।
हामीमा वास्तवमा भन्यो भने उहाँलाई धन्यवाद दिने शब्दै छैन, तर पनि जय श्री राधे, जय श्रीमन नारायण भन्छु। र हामी अब यो कैलाश धाम निर्माण सङ्कल्पकर्ता हाम्रो परम पूजनीय गुरुदेव माण्डव्य गुरुजी हुनुहुन्छ। उहाँ एउटा भोलेनाथले माध्यम बनाउनु भएको हो। यो कार्यक्रम हामी सबैको हो, हामी सबैको हो। आफूले सकिएको सकिएको हामीले तन मन कर्मले हामी साथ दियौँ, किनकि हामी श्री पशुपतिनाथ भोले बाबाको आँगनमा गएर छम छम यो शरीरलाई नचाउने, भोलि कैलाश धाममा गएर पनि नचाउन पाउने छौँ, होइन र? शिव शङ्कर भोले बाबाको। यति भन्दै मेरो दुई शब्द यहीँ विश्राम गर्न चाहन्छु।
पाथिभरा माताज्यू, पाथिभरा माताज्यूलाई
धन्यवाद सबै सम्पूर्ण टिमलाई र मेरा गुरुहरूलाई पनि नमन गराउन चाहन्छु। म चाहिँ के भन्न चाहन्छु भने ओम पाथिभरा नेपाल आमाको चाहिँ म संस्थापक। मैले अहिले तपाईँको 79 सालदेखिबाट नै झोली कार्यक्रमहरू गरिरहेको छु। झोली भनेको चाहिँ मैले चाहिँ मेरो लडाइँ चाहिँ राज्यसँग होइन, मेरो लडाइँ चाहिँ जनतासँग हो। जनता किन अन्धा भए, जनता किन नबुझ्ने भए भनेको कारणले म अहिले प्रत्येक घर घरमा पार्वतीको रूपमा स्वयं भगवती पाथिभराले अन्नपूर्ण भगवती पार्वतीको स्वरूपमा लगाएर मैले अहिले झोली कार्यक्रम गरिरहेको छु। म माग्दै आउने झोली कार्यक्रमको माता हुँ र उहाँहरूले भन्नुहुन्छ होला मैले अहिलेसम्म प्रकट पनि गरेको छैन। त्यहाँबाट उठेका दान दक्षिणा चाहिँ म अहिले चाहिँ जसले देशको लागि सुशासन समृद्धिको लागि लड्छ सडकमा, त्यसको लागि चाहिँ मैले यो नौनाथ अन्नपूर्णहरू पठाइरहेको छु। स्वयं पठाइराख्दाखेरि पनि उहाँका नेतृत्वहरूले राम्रोसँग काम नगरेको हुँदाखेरि अब आमा भगवतीलाई अगाडि लगाएर नै आफै काम गर्ने निर्णय गरेको छु। र स्वयं अघि बाबुको जुन कैलाश धाम बन्ने ठाउँमा आमाको एउटा दिव्य बाणी आएको थियो, तिमीले पनि त्यहाँ गएर मेरो आसन बनाउन लाउनु, बाँकी म पनि खर्च हेर्छु भन्नुभएको थियो। त्यस कारणले मैले थोरै 1 लाखको मात्रै हजुरहरूलाई गरेको छु।
इन्द्रेणीको माथि नारा हेर्नु, संस्कृति सभ्यताको जननी हो। यो संस्कृति भनेको सभ्यता हो, सभ्यता भनेको संस्कार हो, संस्कार र संस्कृतिको मेलबाट समाजको एउटा यात्रा अगाडि बढ्छ। त्यसकारण हामी हरेक धर्मलाई उत्तिकै सम्मान गर्छौँ, आफ्नो धर्मको रक्षा गर्छौँ।
आज यो इन्डियनी परिवारमा नेपाल चाहिँ पुण्यभूमि, ज्ञानभूमि र तपोभूमि हो नेपाल। र पुण्यभूमि, तपोभूमि र ज्ञानभूमिलाई अझ यसलाई संसारभरि चिनाउनको लागि माण्डव्य गुरुदेवले जुन कैलाश धाम बनाउने एउटा सङ्कल्प लिनुभएको छ, यसमा संसारभर रहनुभएका नेपालीहरू करिब 123वटा देशमा नेपालीहरू हुनुहुन्छ विदेशमा, उहाँहरूले आफ्नो मन, वचन र कर्मले कैलाश धामको लागि चाहिँ सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। हस्, धन्यवाद।
30 गते 1.25 करोड दीप प्रज्वलन हुनेछ। त्यो दिन 30 गते सबैलाई हार्दिक सम्मान गर्छौँ भने 25 गते हामी पशुपतिनाथ क्षेत्रमै इन्द्रेणी कार्यक्रमको पशुपतिमा आउने भक्तजनहरूको लागि छुट्टै विशेष कार्यक्रम दिने हामीले सोच बनाइरहेका छौँ।
अहिले श्रावणको 1 गतेदेखि 31 गतेसम्म चलिरहेको श्री पशुपतिनाथ धार्मिक महामहोत्सवमा हामीलाई केही दान पहिले पनि आइसकेको छ। म केही दानवीर दाताहरूलाई यहाँ उपस्थित पनि हुनुहुन्छ, म उहाँहरूको नाम पनि लिन चाहन्छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीलाई हाम्रो कार्यक्रमलाई ढाडस दिएर गर्नुपर्छ भनेर हौसला दिने हाम्रो श्रद्धेय उद्धव दाई, उद्धव घिमिरे, पशुपतिमा धाम बनाउने विषयमा सबभन्दा बढी हौसला दिने मान्छे उहाँ पर्नुहुन्छ। उहाँको धर्मपत्नी हाम्रो सानीमा पनि आउनु भएको छ, नेपालको छोरी, र सँगसँगै उहाँको छोरी देवी अभियानले त हाम्रोमा प्रवचनै गरिरहनु भएको छ। हाम्रोमा भजन कीर्तन सँगसँगै हरेक दिन प्रवचन हुन्छ। अहिले प्रवचन सञ्जेलजी महाराजजीको सकिएर अहिले नेत्र गुरुदेवको कथा भइरहेको छ। बिहानीको सत्रमा गोविन्द दाहाल गुरुदेवको र साँझमा देवी अभियानजीको भए चाहिँ शताक्षी कमला दासी माताजी। र उहाँले कैलाश धाम निर्माण गर्न गत वर्ष 25,000 र यसपालि 35,000 गरेर 60,000 रुपियाँ पैसा उहाँले कैलाश धामको लागि दान गरिसक्नु भएको छ। यहाँ अगाडि साक्षात हुनुहुन्छ। र अघिल्लो साल 51,000 पैसा उद्धव दाईको परिवारले हामीलाई दान गरिसक्नु भएको छ। यो हामी दोस्रो वर्षमा छौँ। 25,000 मेरो ससुरालीले पनि 25,000 सहयोग गरेको छन् प्रकाशले। र मेरो माताजी र बुवा आएर 13,000 समथिङ पैसा दान गर्नुभएको छ। माताजी यहाँ आइपुग्नु भएको छ। बसन्त उपाध्याय, बसन्तले यसपालि मात्रै 25,525 रुपियाँ दान गरेको अस्ति मात्रै हो, धेरै दिन भएको छैन। त्यो भएर सबैजनाले दान गरेरै यो कार्यक्रम यहाँ आइपुगेको छ। धेरै दानवीर हुनुहुन्छ। अघिल्लो साल हामीले 22 लाख रुपियाँ पैसा उठाएका हौँ दान अघिल्लो साल।
यो वर्ष हाम्रो लक्ष्य कम्तीमा पनि 2.5-3 करोड पैसा हामीसँग भयो भने चाहिँ हामी डिपिआरदेखि लिएर गएर फर्स्ट फेजको काम सक्थ्यौँ भन्ने छ। र अहिले हाम्रै साथी सँगै राजनीतिक यात्रामा पनि म त मेयरमा पनि हारेको हो बनेपामा, होइन? अब जितेका मेयर उपमेयर ती हुनुहुन्छ, उहाँहरूलाई पनि भनेको छु म मेयर हौँ नहौँ कैलाश धाम बनेपा 3 नम्बर काशी भन्ज्याङभन्दा माथि गोपालेको डाँडामा बन्छ, मैले त्यहाँ पिपल रोपिसकेँ भनेको छु। मेरो जन्मदिनमा मैले पिपल रोपेर त्यहाँ घोषणा गरिसकेको अवस्था हो। र अर्को महत्त्वपूर्ण भन्नै पर्ने कुरा के हो भने कैलाश धाम हाम्रो चाहना कैलाश चाहिँ यस्तो ठाउँमा बनोस् जुन ठाउँमा वरिपरि शिवलिङ्ग मात्रै होस् र हामीले बनाउने कैलाश धाम चाहिँ 64 स्वयम्भू ज्योतिर्लिङ्गहरूले घेरिएको ठाउँमा पर्छ। त्यो भएर पनि त्यो ठाउँमा कैलाश बन्नुपर्छ भन्ने लक्ष्य छ। र दानवीर दाताहरूले यसपालि हामीलाई जति दान दिइरहनु भएको छ, मेरो आफ्नै साथी पनि गणेश पौडेल माननीय संस्कृति मन्त्री हुनुभएको छ, होइन? मैले उहाँलाई पनि यो कुराकानी राखिसकेको छु। प्रदेशमा पनि चाहिँ मैले धेरैजना मन्त्रीहरूसँग कुरा गरेको छु। कैलाश धाम बन्ने कुरामा तपाईँहरूको दान सँगसँगै स्थानीय प्रदेश सङ्घ र विदेशी दाताहरूको पनि सहयोग मिल्नेछ भन्ने अपेक्षा गरेको छु। बाबा पशुपतिनाथको जय होस्।
जय।
यो कार्यक्रम जुन कार्यक्रम हजुरले चलाइरहनु भएको छ, देश विदेशमा कला संस्कृति परम्परा रीतिरिवाजलाई जुन लिइरहनु भएको छ, यसको लागि पनि इन्द्रेणी परिवारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हाम्रो मन्थली नगरपालिका 3 बस्ने चाहिँ हाम्रो पदम नेपाली दाईलाई चाहिँ पेम्फिगस भल्गारिस भन्ने रोगले चाहिँ भेटेको छ। उहाँलाई चाहिँ हप्ताको एउटा सुई लगाउनु पर्छ। एउटा सुईको 50 देखि 60 हजार पर्नेछ एक हप्ताको एउटा सुईको। अब हस्पिटलको डक्टर चार्ज होइन, अब बेड चार्जहरू त छुट्टै छ। त्यस कारणले चाहिँ हामीले धेरै बाहिर बाहिरबाट पनि धेरै सहयोग उठायौँ अनि अहिले धेरै पैसाले अलि समस्या भएको भएर यहाँसम्म आयौँ। त्यस कारणले देश विदेशमा रहनुहुने साथीभाइहरूले पनि सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ र उहाँको फोन नम्बर 9843146796 र 9851085845 फोन गरेर पनि यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ।
रु 20,000 हामी सहयोग गर्दछौँ। लक्ष्मण खड्काले मलाई यो वाम थेरापी ओइल दिन पर्यो सिल्भर सिक्सको, मेरो ज्यान दुखेर खत्तम भयो, शहीद गेटदेखि सबै सफा गर्ने मैले, अनि मेरो घुँडाको उपचार गर्ने कहिले भनिराख्नु भएको थियो। त्यस कारण दाइ दुखेकै हो,
हो पक्का हो।
कहाँ सुन्नु भएको थियो र?
तपाईँकै टिभीमा हेरेको नि, हिमाल टिभीमा।
यसले सन्चो भयो भने कस्तो भयो तपाईँले भन्नु होला है।
हस्, एक मिनट, एक मिनट, एक मिनट।
घुँडा दुख्ने एकदमै, पैताला दुख्ने, ढाडको पनि समस्या, फेरि त्यो भएर पनि यो उमेरमा पनि 40 नगर्दै यस्तो हुनु भनेको म त एकदम तनावमा छु। के गर्न सकिन्छ होला? ल
ए वाम थेरापी ओइल छ, यसले फिट हुन्छ कि हुन्न विचार गर्नुहोस्। आफ्नै नेपालमा बनेको तपाईँले प्रयोग गरेर विचार गर्नुहोस् है।
एकदमै मेरो आमा पनि आउनु भएको छ, मेरो आमालाई खुब गाह्रो भएको छ भन्नुहुन्छ, आधा आधा दिनु पर्ला होइन, माताजी र म आधा आधा लगाउँछौँ।
आमा कस्तो लाग्यो आज?
धेरै रमाइलो लाग्यो।
करोड गीता दान अभियान।